विराटनगर महानगरपालिकाको जतुवा पुगेर प्रधानमन्त्री ओलीले मंगलबार पाइपबाटै भान्सामै पुगेको ग्यासको उद्घाटन गरेका हुन्। जतुवाका 32 परिवारले गौशालाबाट पाइप मार्फत लगिएको ग्यासले खाना पकाइरहेका छन्। उद्घाटनको अवसर प्रधानमन्त्रीले पाए पनि यसरी यो पाइपबाट भान्सामा ग्यास लैजाने काम भने सरकारले गरेको होइन। विराटनगर–१४ जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनले गरेको हो। सदनमा पालेको गाईको मलबाट बनेको बायोग्यास प्लान्ट हुँदै घर घरमा पुर्याइएको हो। पहिलो चरणमा 400 मिटर पाइप ओछ्याएर 32 घरमा ग्यास वितरण गरिएको छ। उपभोक्ताले ग्यास उपभोग गरे बापत प्रति किलो 84 रुपैयाँ तिर्नुपर्छ। मंगलबार गोबर ग्यास प्लान्ट उद्घाटन गर्दा आफूले भने जस्तै घर घरमा ग्यासको पाइप फिट भएको देखेर खुसी लागेको बताएका प्रधानमन्त्री ओलीले पाइलट प्रोजेक्टलाई बिस्तारै गर्दै ग्यासका सिलिन्डरको भर पर्ने प्रवृत्ति क्रमशः अन्त्य गर्दै जानुपर्ने बताए।
प्रतिशत सस्तोमा हामी यहीँ ग्यास बनाएर घर घरमा पुर्याउन सक्दा रहेछौँ। यो बायोग्यास 20% सस्तोमा घर घरमा उपलब्ध छ। काँधमा सिलिन्डर बोकेर कुद्नु परेन। एउटा गीत बनाउनेले बनाएका थिए, चाहिँदैन सिलिन्डरका डल्ला भनेर यसो लडाएको देखाएको थियो। कमसेकम 32वटा घरले भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर ओर्याउने भए।
गौसेवा सदन समितिले विश्व बैंकको सहयोगमा आर्थिक वर्ष 73-74मा विद्युत उत्पादन गर्ने उद्देश्य साथ बायोग्यास प्लान्ट निर्माणको योजना बनाएको थियो। तर मुलुकमा लोडसेडिङ अन्त्य भएपछि समितिले 2074 फागुनमा ग्यास उत्पादन गर्ने निर्णय गरेको थियो। 320 घनमिटरको यस बायोग्यास प्लान्टमा दैनिक 160 किलो ग्यास उत्पादन हुन्छ। यो ग्यास 3 किलोमिटर क्षेत्रमा 150 घरलाई पुग्छ, तर प्लान्ट भएको क्षेत्रमा बाक्लो बस्ती नभएकोले अहिले 1 किलोमिटर क्षेत्र वरपरका 80 घरमा मात्रै आपूर्ति गर्ने तयारी गरेको छ। आधिकारिक रूपमा सन् 1997बाट नेपालमा गोबर ग्यासको सुरुवात भएको मानिन्छ। त्यसको झन्डै 30 वर्षपछि विराटनगरको जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनले व्यावसायिक रूपमै ग्यास उत्पादन गरेर पाइप मार्फत घर घरमा पुर्याएको हो। सरकारको खासै योगदान नरहे पनि प्रधानमन्त्री ओलीका लागि भने यो योजनाको शुभारम्भ सुखद परिघटना हो। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।